दर्शकवृन्द, मेलुङ टिभी यहाँलाई हार्दिक स्वागत गर्दछ। आज मेलुङ ऐतिहासिक मेलुङ बजारको प्राङ्गणबाट तपाईहरूलाई यो भिडियो सम्प्रेषण गर्दैछौँ। अहिले मेलुङ गाउँपालिका ऐतिहासिक मेलुङ बजार, जहाँ नेपाल आर्मीको स्वामित्वमा रहेको जग्गा जमिनभित्र अनियन्त्रित रूपमा बसोबास गर्ने घर टहराहरूलाई हटाउनको लागि नेपाली सेनाको टोलीले यसरी संरचनाहरू भत्काउने काम सुरु गरिरहेको छ। यहाँ 150-200को घरधुरीको हाराहारीमा यो ऐतिहासिक पूर्वको पहिलाको शासन व्यवस्थामा को एउटा अड्डाको रूपमा मेलुङलाई चिन्न सकिन्थ्यो र त्यसैले पनि यहाँ विद्यालयको रूपमा त्रिभुवन उच्च माध्यमिक विद्यालय जुन 2007 सालमा स्थापना भएको विद्यालय पनि यसै नेपाल आर्मीको नेपाली सेनाको प्राङ्गणभित्र रहेर सञ्चालनमा थियौँ। यही विद्यालयको भवनबाट हजारौँको लाखौँको सङ्ख्यामा यहाँ विभिन्न टाढा टाढाका ठाउँहरूबाट अध्ययन अध्यापन गर्नको लागि आउने काम रहन्थ्यो भने यहाँबाट धेरै नेपालका बुद्धिजीवीदेखि लिएर नेपालका सक्षम नागरिकहरू उत्पादन गर्ने थलोको रूपमा पनि त्रिभुवन उच्च माध्यमिक विद्यालयले योगदान दिएको थियो। यो अहिले टुँडिखेल जुन 1936 सालतिरको अवस्थामा 1936 सालतिर चाहिँ यो टुँडिखेलको निर्माण भएको भन्ने कुरा छन्। त्यति बेलादेखि नै नेपाल आर्मीले, नेपाली सेनाले चाहिँ आफ्नो स्वामित्वमा राखेको यो मेलुङ ऐतिहासिक बजार अहिले आधिकारिक रूपमा आफ्नो बनाउनको लागि र आफूले प्रयोग, नेपाली सेनाले प्रयोग गर्नको लागि भनेर यहाँ अनियन्त्रित रूपमा बनाएका मेलुङ बजारका चाहिँ घर टहराहरू हटाउने काम चलिरहेको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुनेछ यो यसरी स्काइभेटरद्वारा चाहिँ यसरी घर टहराहरू भत्काइरहेका छन्, भत्काइराखेका छन्। यो नेपालभरि नै यसरी सार्वजनिक सम्पत्ति अतिक्रमण गरेर बस्ने बस्तीहरूलाई हटाउने काम कारबाहीहरू चलिरहेकै छन्, चलिरहेकै छ। त्यो नियमित प्रक्रिया होला। तर यो नेपाल सेनाले यो करिब 150-200 वर्ष अगाडिदेखि चलिआएको मेलुङको ऐतिहासिक हाट बजार लाग्ने थलो यो पहिला रामेछाप र दोलखाको सदरमुकामको रूपमा चिनिने ऐतिहासिक बजार अबदेखिको भने यो ऐतिहासिक रूपमा मात्रै, इतिहासको पानामा मात्रै सीमित हुन पुगेको अवस्थाहरू छन्। यसरी अनियन्त्रित रूपमा बनाएका घर टहराहरू हटाउनु स्वाभाविकै होला। यसको लागि पूर्व सूचना पनि प्रकाशन गरेको थियो नेपाली सेनाले र यो आफ्नो स्वामित्वमा रहेको जग्गा जमिन अहिले यसरी भत्काइरहेको देख्न सक्नुहुनेछ। यहाँ बजारभित्रका सामग्रीहरूलाई पन्छाउने, यत्रतत्र थन्क्याउने कामहरू यहाँ बजारवासीहरूले चलाइरहेका छन्। हामी भन्न सक्छौँ कि यो ऐतिहासिक मेलुङ बजार जो 200 वर्षको इतिहास बोकेको ऐतिहासिक थलो आज आएर चाहिँ यहाँ यो इतिहासको पानामा मात्रै सीमित हुन पुग्ने अवस्थाहरू आएका छन्। यसरी यो इतिहासकालदेखि नै चलिआएको, चलाउँदै आएको यो दोलखा जिल्लाको दक्षिण भेगको ऐतिहासिक मेलुङ बजारको अस्तित्व मेटिने लाग्दा यहाँका स्थानीयहरूले पनि अब यो र यहाँको जनप्रतिनिधिहरूले आफ्नो बजार व्यवस्थापन गर्नको लागि चाहिँ अर्को वैकल्पिक उपायहरू सोच्नुपर्ने देखिन्छ। यो ऐतिहासिक थलो नेपाली सेनाका जग्गा जमिनमा कुनै स्थानीयवासीहरूले अतिक्रमण गरेर बस्नु हुँदैन भन्ने कुरा त त्यो भित्र चाहिँ स्वाभाविकै होला। तर पनि यो ऐतिहासिक बजार जोगाउने जस्ता चाहिँ ऐतिहासिक थलोहरूलाई जोगाउनको लागि चाहिँ यहाँका जनप्रतिनिधिहरू, राजनीतिक कर्मी, बुद्धिजीवीहरूले प्रभावकारी भूमिका निभाउनु पर्ने नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले यहाँ अनियन्त्रित रूपमा बसेका बस्तीहरूलाई हटाउनको लागि भनेर नेपाल सेनाका जुन नेपाली सेनाहरू आज परिचालित छन्, त्यसैले यो अवस्थामा यो ऐतिहासिक थलोको नाम निशाना त मेट्ने छँदैछ, तर पनि यो थलोलाई जोगाउनको लागि यहाँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ। यो वडाध्यक्षज्यू नमस्ते। तपाईँ यसरी यो 200 वर्ष अगाडिदेखिको ऐतिहासिक थलोलाई आज नेपाली आर्मीका जुन फौजहरू परिचालन भएर भत्काइरहेका छन् संरचनाहरू तपाईँकै अगाडि, अब यो इतिहास जोगाउनको लागि चाहिँ तपाईँ आफू यस नम्बरको वडा अध्यक्षको हैसियतले कस्ता किसिमको भूमिकाहरू निभाउनुहुन्छ त?
नमस्कार नमस्कार। यो अब सुन्नुहोस् न है, यो यस्तो छ, यो आर्मीको जग्गा भन्ने कुरो सबैलाई थाहा छ। उहिले 2007 सालपछि यहाँ चाहिँ केही साथीहरू हाट बजार आर्मी गइसकेपछि हाट बजार बसेका बुझ्न आइयो अब मेरो स्मरणमा। त्यसो भएको हुनाले यहाँ हामी आर्मी आइसकेपछि जतिखेर नि छोड्छ भन्ने पटक पटकका कागजहरू रहेछ। त्यसैले अहिले पछिल्लो पिरियडमा आर्मी आउने भनेको करिब करिब 3 महिनाभन्दा बढी भइसक्यो। यहाँ 3 महिनाभन्दा बढी हामीले सूचना जारी गर्नुहोस् भनेर पनि उहाँहरूले चाहिँ हामीलाई निवेदन गर्यो। त्यही बापत हामीले सूचना पनि जारी गऱ्यौँ। त्यसैले यो बिचमा पनि पटक पटक उहाँहरू आइराख्नुहुन्थ्यो। अब अहिले चाहिँ सिडिओ साहब, डिएसपी साहब, उहाँ चाहिँ कर साहब, नापीका प्रमुख लगायतका टोलीहरू आएर यसलाई चाहिँ आज चाहिँ 3 दिन अगाडिदेखि तपाईँहरू हट्नुहोस् भन्दै यो हटाउने कार्य भइराखेको छ। अब हाम्रो जग्गा भएको भए हामीले एक्सन लिने कुरा हुन्थ्यो, हाम्रो जग्गा होइन। त्यसैले हामीले यो आर्मीको जग्गा आर्मीसँग एक्सन लिएर अब यो न हाम्रो स्थानीय सरकारको पहुँचभित्र आर्मी पर्छ, न कसैको अब त्यो नपर्ने भएकोले हामीले अब यो विषयमा केही भन्ने परिस्थिति छैन।
अब बिचमा तपाईँले अघि सूचनाको कुरा गर्नुभयो होइन, त्यो यहाँको स्थानीयवासीहरू र चाहिँ यहाँ जुन तरिका अनियन्त्रित तरिकाले बसोबास गर्ने भन्ने कुरा त उहाँहरूलाई पनि थाहा भएकै कुरा हो, सबैले जानकारी भएकै कुरा हो। तर त्यो चाहिँ नेपाल आर्मीले नै सूचना टाँस गर्नुपर्नेमा वडाले चाहिँ हामीलाई सूचना टाँस गर्यो भन्ने विवादास्पद किसिमको कुराहरू पनि निस्किएको थियो क्या।
होइन, नेपाल आर्मीले सूचना जिल्लामा टाँस गर्यो, हामीलाई त्यसको पदार्थ यहाँ पठायो। त्यसैको आधारमा स्थानीय सरकारले तपाईँहरू सुरक्षित ठाउँमा आफ्नो चाहिँ वासस्थान आफू खोज्नुहोस् आर्मीको जग्गामा नबसिदिनुहोस् भनेर 3 महिना अगाडि हामीले सूचना गरेका थियौँ।
ए, त्यो चाहिँ यो स्थानीयवासीले नबुझेको हो। त्यसो भए त्यो सूचना चाहिँ वडाले अथवा पालिकाले गर्नु, पालिकाले होइन, पालिकाले गर्नु हुँदैन थियो, वडाले गर्नु हुँदैन थियो, नेपाल आर्मी नै आएर सूचना टाँस गरेको भए हुन्थ्यो भन्ने कुराहरू विवादास्पद कुरा निस्किएको थियो कि।
अब त्यो स्थानीयवासीलाई घर घरमा गएर पनि स्थानीयलाई होइन अब वडा कार्यालय, गाउँपालिका कार्यालय भनेको सरकारी कार्यालय, सरकारी कार्यालयमा सरकारी मान्छेहरू आउँछन्। त्यसो भएको हुनाले अब सूचनै टाँस्नु नहुने, आर्मीले दिएको सूचनै टाँस्नु नहुने, अर्कोले पुलिसले दिएको सूचनै टाँस्नु नहुने, गाउँपालिकाले भन्ने चाहिँ हुँदैन। हामीले सूचना गरिदिएका हौँ, साथीहरू यस्तो यस्तो आउँदैछ, उहाँहरूले चाहिँ तपाईँहरूको अब सुरक्षित ठाउँ उहाँहरूको जग्गामा नबसिदिनुहोस् भनेर अनुरोध गरेका हो। सब प्रत्येक पसल प्रत्येक मान्छेलाई भेटेर हामीले अनुनय विनय गरेका हौँ। अब उहाँहरू अहिलेसम्म निस्किनु भएको थिएन, उहाँहरू अस्तिको दिन आउनुभयो। अस्तिको दिन आइसकेपछि सबै मान्छेले घर टहरहरू सार्ने काम भइरहेको छ।
ए, तपाईँलाई जानकारी भएअनुसार चाहिँ के अब सेना पनि आएर बस्ने रे त यहाँ?
होइन, त्यो कुरा अब हामी सेना पनि होइनौँ, हामीसँग त्यस्तो कोअर्डिनेसन छैन। आउँछ उसको जग्गामा बस्छ भन्ने चाहिँ खालको कुरा सुने हो। खासै अब कर साहब यहीँ हुनुहुन्छ, सिडिओ साहब यहीँ हुनुहुन्छ, देव साहब यहीँ हुनुहुन्छ, त्यसो भएको हुनाले त्यो विषयमा चाहिँ हामीलाई जानकारी छैन।
ए हस्, धन्यवाद।
धन्यवाद।
यसरी अनियन्त्रित रूपमा बनेका घर टहरा र संरचनाहरू अहिले स्काइभेटर लगाएर भत्काउने क्रम जारी छ। यो यतिसम्म मात्रै हो कि यहाँका स्थानीयहरूको गुनासोहरू पनि थियो र यो स्थानीयहरूको जनगुनासो के थियो भन्दा हामी ऐतिहासिक रूपमा बसोबास गर्ने थाथलोहरू जुन इतिहास बोकेका थलोहरूलाई यसरी नाम निशाना मेटिने गरी भत्काउनु हुँदैन थियो भन्ने कुराहरू पनि यहाँ केही स्थानीयवासीहरूले गरेका थिए। अनि यहाँ तपाईँहरू स्थानीयवासी हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ हो?
हामीलाई त के यो राज्यको
यो 6 नम्बरको थाहै छैन होइन।
6 नम्बर नभएको यो 6 नम्बरको हामीलाई, हामी 5 नम्बरको हजुर।
6 नम्बरको विषयमा, ए 5 नम्बरको विषयमा बोल्न चाहनुहुन्छ? ए यहाँ धेरैको सङ्ख्यामा सुरक्षाकर्मीहरूको तैनातले अनि नेपाली सेनाहरूको उपस्थितिमा मेलुङ बजारको अनियन्त्रित घरटहरहरू यसरी हटाउने कामहरू चलिरहेका छन् र चलाइरहेका छन्। अब यो मेलुङ बजारको जुन रूपमा देखिएका संरचनाहरूलाई हटाएर अबका दिनहरूमा यो इतिहासको पानामा मात्रै सीमित हुनेछन्। त्यसैले यसलाई व्यवस्थित र अन्यत्र कोही इतिहास कायम गर्नको लागि यहाँका जनप्रतिनिधिहरूले के कस्ता भूमिका निभाउनेछन् भन्ने उहाँहरूको आफ्नो चाहिँ तजबिजीभित्र पर्ने नै छ भन्दै यो ऐतिहासिक बजार जुन नेपाली सेनाले आज भत्काइरहेका छन् ती वस्तुस्थितिहरू तपाईँहरूलाई यहाँबाट देखायौँ र यो ऐतिहासिक बजार अब इतिहासको पाना मात्रै सीमित रहनेछ भन्ने स्थानीयहरूको जनगुनासोहरू सँगसँगै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।